आर्यघाटको महाशय। बागमतीको किनारमा धुवाँको एउटा पुरानो भाषा छ, जहाँ आगोले मान्छेको अन्तिम कथा लेख्छ। त्यहीँ कतै शान्त भएर उभिनुहुन्छ आर्यघाटका महाशय। त्यहीँ कतै शान्त भएर उभिनुहुन्छ आर्यघाटका महाशय। न कुनै सिंहासन, न कुनै मुकुट, तर समयको सबैभन्दा पुरानो पद उहाँकै हातमा छ। उहाँ बोल्नुहुन्न, तर उहाँको मौनता हजारौँ ग्रन्थभन्दा गहिरो छ। दिनभर मानिसहरू आउँछन्, कसैले काँधमा बोकेर एउटा शरीर ल्याउँछन्, कसैले आँसुमा डुबेको एउटा संसार। राजा होस् या भिखारी, उहाँ सबैलाई एउटै नजरले हेर्नुहुन्छ। आगो बल्छ, काठ चर्किन्छ र धुवाँले आकाशतिर मान्छेको अन्तिम सास बोकेर जान्छ। उहाँलाई थाहा छ, आज यो शरीर, भोलि अर्को, आज एउटाको आँसु, भोलि अर्को परिवारको। तर पनि उहाँ उभिरहनुहुन्छ बागमतीको किनारमा समयको पहरेदार बनेर। र म मनमा नै सोध्छु, हे आर्यघाटका महाशय, तपाईँको मुटुमा कहिल्यै डर आउँदैन? बागमती साँझको घाम पानीको सतहमा टुक्रिँदै बगिरहेको छ। धुवाँ आकाशतिर उठ्छ, जस्तो कि कसैले मौन प्रार्थना पठाइरहेको होस्। आर्यघाटका महाशय अझै उभिनुहुन्छ त्यहीँ, उही शान्त आँखाले संसारको अन्तिम दृश्य हेर्दै। आगोको ज्वालामा कति कथाहरू जले, कति सपनाहरू राख बनेर हावामा मिसिए। कसैले यहाँ आफ्ना बुबा गुमाए, कसैले साथी गुमाए, कसैले आफ्नै संसार। तर उहाँ भने सबैलाई गुमाएर आफूलाई पाए जस्तो देखिनुहुन्छ। उहाँलाई थाहा छ, यहाँ आउने प्रत्येक शरीर कुनै समय हाँसेको थियो, रोएको थियो, सपना देखेको थियो। तर आज सबै सपनाहरू एउटै आगोमा राख भएर उडिरहेका छन्। म फेरि सोध्छु, जीवन किन यति गर्व गर्छ आफ्नो दौडमा? किन यति ठुलो सम्झन्छ आफ्नो पद, आफ्नो नाममा? किनकि अन्त्यमा सबै बाटाहरू यहीँ आएर रोकिन्छन्। किनकि अन्त्यमा सबै बाटाहरू यहीँ आएर रोकिन्छन्। आर्यघाटका महाशय मौन साक्षी हुन् यस सत्यका कि जीवन एकछिनको घाम मात्र हो र मृत्यु त्यसको अवश्य आउने साँझ। कि जीवन एकछिनको घाम मात्र हो र मृत्यु त्यसको अवश्य आउने साँझ। र जब अन्तिम ज्वाला बिस्तारै निभ्न थाल्छ, धुवाँ आकाशमा हराउँछ, तब लाग्छ आर्यघाटका महाशय हामीलाई केही भन्न खोजिरहनु भएको छ। मानिसले गर्व गर्नुपर्ने कुरा धन होइन, पद होइन, तर जिउँदो हुँदा मानिस भएर बाँच्न सकेको त्यो सानो उज्यालो हो। तर जिउँदो हुँदा मानिस भएर बाँच्न सकेको त्यो सानो उज्यालो हो।